के तपाईलाई कसैले आर्थिक लोभमा धर्म परिवर्तन गराउन खोज्दैछ या विभिन्न बहानामा दबाब दिइँदैछ या समाजसेवाको नाममा धर्मको प्रसार गरिँदैछ? यी सबै सामाजिक अपराध हुन्। नमस्कार दर्शकवृन्द, यो हो कानुनी सेवा र म हुँ प्रस्तोता अञ्जना तिमल्सिना। आज म धर्म परिवर्तन गराए के हुन्छ त नयाँ कानुनमा त्यो बताउनेछु। कसैले स्वइच्छाले धर्म परिवर्तन गर्नु उसको अधिकार हो, तर कसैले दबावमा धर्म परिवर्तन गराउँछ भने त्यो सामाजिक अपराध हो। स्वइच्छा बाहेक कसैले संस्थागत तवरले नै धर्म परिवर्तन गराउँछ भने यो समाजका लागि मन्द विष सरह नै हुने गर्दछ। आज हामी धर्म परिवर्तनले देश र समाजलाई कति हानि गर्छ भन्ने विषय भन्दा पनि जबरजस्ती धर्म परिवर्तन गराएमा कानुनी सजाय के हुन्छ भन्ने बारे चर्चा गर्नेछौँ। यसलाई निरुत्साहित पार्न सरकारले नयाँ नियमको व्यवस्था गरेको छ। कतिले आफ्नो व्यक्तिगत फाइदाको लागि धर्म परिवर्तन गर्छ भने कतिलाई प्रलोभनमा पारी धर्म परिवर्तन गराइन्छ। अहिले नेपालमा विदेशीले विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउने क्रम बढ्दो छ, तर अब भने त्यस्तो गर्न नपाइने भएको छ। भादौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध ऐन 2074 अनुसार कसैले धर्म परिवर्तन गराएमा 5 वर्ष कैद र 50,000 जरिवाना गरिने व्यवस्था गरिएको छ। साथै ऐनमा कुनै पनि धर्म तथा पवित्र स्थललाई क्षति पुर्याउन नपाइने व्यवस्था गरिएको छ। यदि कोही व्यक्तिले क्षति पुर्याएमा 3 वर्ष कैद र 30,000 जरिवानाको व्यवस्था छ। साथै यदि यो कसुर गर्ने विदेशी नागरिक भएमा सो व्यक्तिलाई 3 वर्ष कैद र 30,000 जरिवाना सहित 7 दिनभित्र विदेश पठाउनु पर्नेछ, अर्थात् देश निकाला गरिनेछ। त्यस्तै कसैले बोलेर, सुनेर वा कुनै पनि हावभावले अन्य जाति वा सम्प्रदायलाई आघात पुर्याएमा 2 वर्षसम्म जेल तथा 20,000 रुपैयाँ जरिवाना गरिनेछ। दर्शकवृन्द, नयाँ मुलुकी ऐनमा धर्म सम्बन्धी गरिएका यी दण्ड तथा जरिवाना तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल कानुनी सेवालाई सब्स्क्राइब गरी सबैभन्दा पहिला हेर्नका लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भोलि अर्को एउटा नयाँ विषय लिएर आउने नै छु, तबसम्मका लागि नमस्कार। कानुनले गर्नु भनेको कार्य नगर्नु तथा नगर्नु भनेको कार्य गर्नु दुवै अपराधिक कार्य हुन्। भलै हानि र परिणाम आवश्यक नहुन सक्छ। कतै कानुनी ज्ञान नभएकै कारण तपाई अन्यायमा त पर्नु भएको छैन, कतै नचाहेरै पनि अपराधिक गतिविधिमा संलग्न त हुनुभएको छैन। जो व्यक्ति आफ्नो हक र अधिकार प्रति सजग रहन्छ, कानुनले उसैलाई सहयोग गर्छ। त्यसैले संवैधानिक कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, करार कानुन आदि सम्पूर्ण विषयमा जानकारी दिने एकमात्र कार्यक्रम कानुनी सेवा हेर्न नछुटाउनुहोला। साथै कानुन सम्बन्धी कुनै पनि समस्या वा जिज्ञासा भए हामीलाई हाम्रो युट्युब च्यानल कानुनी सेवा मार्फत बताउन नबिर्सिनुहोला।